दर्शकवृन्द नमस्कार, लुम्बिनी प्रदेशको गोर्खाखाँची जिल्लाबाट म दिनेश गैरे। दर्शकवृन्द, यति बेला तपाईँ सपोर्ट अनलाइन टिभी र अर्घाखाँची डट कमको संयुक्त रिपोर्टिङमा हुनुहुन्छ। दर्शकवृन्द, हामी यति बेला अर्घाखाँची जिल्ला पाणेनी गाउँपालिका वार्ड नम्बर 5 मैदानबाट यति बेला म क्यामेरामा डिआरजी सुमनको साथै म दिनेश गैरे उपस्थित भएको छु। दर्शकवृन्द, विगतका वर्षहरूमा यस झुमादेवि मन्दिरमा सराय नाच हुने, अष्टमीका दिन बलि चढ्ने विभिन्न प्रकारका धार्मिक काम कार्यहरू हुन्थे। तर यस वर्ष कोभिड उन्नाइसको कारणले विश्वभर फैलिएको यो प्रकोपको कारणले यहाँ पनि उच्च सतर्कताका साथ यहाँ सामान्य नित्य पूजा हुँदै आइरहेको छ। र अहिले यो वर्ष यस मन्दिरमा दसैँका दिन अर्थात् दशमीका दिन लाग्ने सराय नाच पनि नलाग्ने यो मन्दिर व्यवस्थापन समितिले हामीलाई जानकारी गराएको छ। दर्शकवृन्द, विभिन्न ठाउँ ठाउँबाट जोडिनुभएका दर्शकवृन्दले यस मन्दिरमा दसैँको दिन अर्थात् दशमीको दिन अर्थात् भोलि यस मन्दिरमा सराय नाच हुन्छ कि हुँदैन, यो वर्ष मन्दिरमा नित्य आजा पूजामा के छ व्यवस्था भनेर सोध्नु भएको थियो। त्यसैको एउटा तपाईँहरूको प्रश्नको उत्तर दिन साथै तपाईँहरूको मनमा लागेको कौतूहलता मेटाउन हामी मन्दिरमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यो वर्ष यो मन्दिरमा भव्य तामझामका साथ कुनै पनि पूजा आजा हुँदैनन्, साथसाथै दशमीका दिन सराय नाच पनि हुँदैन। यो हामीले भनेको होइन, यो मन्दिर व्यवस्थापन समितिले यहाँको समग्रमा निर्णय गरेर हामीलाई जानकारी गराएको। दर्शकवृन्द, साथसाथै यो भिडियो हेरिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै यो भिडियो तपाईँले जतिभन्दा जति सक्नुहुन्छ त्यति धेरै सेयर गरिदिनु होला। धन्यवाद।